विद्यार्थीको लागि निःशुल्क अनलाइन कक्षा सञ्चालन गर्दै आएकोमा आज भाद्र 28 गते नेपाली विषय शिक्षणमा सहजीकरणको लागि मलाई सम्झेर यो अवसर दिनुभएकोमा कार्यक्रम आयोजक नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एनएनटिए कास्की परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालकज्यूको आज्ञा अनुसार म शिक्षण कार्यलाई अगाडि बढाउन चाहन्छु।
माइक अलिकति नजिक लैजानुहोस्, आवाज मात्रै आएको छ। माइक तल छ।
सर?
त्यो अलिकति नजिक लैजानुहोस्।
सुन्नु है, कस्तो देखिन्छ? यहाँ
यो जोड्नु पर्दैन नि, त्यो ठिक छ।
म स्क्रिन सेयर गर्न गइरहेकी छु। सर, मेरो स्क्रिन सेयर भएको छ सर?
भएको छैन मिस।
भएको छैन।
छैन म्याम।
भएको छैन अहिले।
छैन म्याम, स्क्रिन सेयर।
भाइ बहिनीहरू म्युटमा बसिदिनु होला है। भाइ बहिनी हो, अहिले के कुरा सोध्नु पर्यो भने ट्याक्क सोध्नु होला, नत्र म्युटमा बसिदिनु होला है।
स्क्रिन सेयर भयो?
Yes.
Yes, miss.
भयो म्याम।
सम्पूर्ण भाइ बहिनीहरू, मैले अलिकति अब यो पाठहरू भन्नुभन्दा पनि पाठहरूको उत्तर दिँदाखेरि बरु अनुच्छेद दिन्छ र अनुच्छेदबाट प्रश्न उत्तरहरू हेरेर लेख्न सकिन्छ। आज विशेष गरी मैले व्याकरणलाई नै फोकस गर्नुपर्छ र व्याकरणलाई नै अब विशेष रूपमा हामीले उदाहरणको रूपमा गयो भने पछिसम्मको लागि पनि हामीलाई जुनसुकै कक्षामा पनि यो अहिले कक्षा 10मा त छ नै, 11, 12 डिप्लोमा तहसम्म पनि यो व्याकरण अध्ययनले धेरै नै सहयोग गर्छ भन्ने मलाई विश्वास छ। त्यसैले आज म व्याकरण शीर्षक लिएर यहाँ भाइ बहिनी समक्ष उपस्थित भएकी छु। एकदम ध्यान दिएर सुनेर फाइदा लिनुहोला र हामी बिचबिचमा प्रश्न उत्तर पनि गर्नेछौँ है। यसलाई ल मैले सुरु गरेँ है त। यो भाइ बहिनीहरूले सरसरी हेर्दा मात्रै हुन्छ, मैले भनिरहनु नपर्ला। एकैछिन। हेऱ्यो होइन त? ल ठिक छ, भोलि हामी कुनै दिनमा फेरि फोन मार्फत पनि सम्पर्क गरेर यस्तै खालका व्याकरणका अरू अरू पनि मैले धेरै सामग्री निर्माण गरेकी छु। भाइ बहिनीहरूलाई मैले कति पनि झर्को नमानिकन सहजीकरण गर्नेछु। आज अलिकति बत्तीले धोका दिएको हुनाले तयारी हुने बेलामा स्कुलबाट आइसकेपछि अलि ढिलो भयो, त्यसले गर्दाखेरि कृपया एकदमै ध्यान दिएर बुझिदिनु होला है त। सम्पूर्णलाई मेरो नमस्कार एवं स्वागत गर्दछु। एकैछिन भाइ बहिनीहरू सबैजनाले यी वाक्यहरू हेरौँ त, कस्ता वाक्यहरू छन् भन्ने कुरा, हामी आज के शीर्षक लिएर आएका छौँ भन्ने कुरा पनि भाइ बहिनीहरूलाई थाहा हुन्छ। ल यहाँबाट आवाज सिग्देल भाइ यी वाक्यहरू पढाउँ त ल। आवाज सिग्देल।
म खाजा खान्छु। आज म नेपाली विषयको व्याकरण अन्तर्गत
है यो वाक्य है बाबु। ल
म खाजा खान्छु, तिमी खाजा खाऊ। आज म नेपाली विषयको व्याकरण अन्तर्गत क्रियाको भाव वा अर्थको परिचय, प्रकार र अभ्यासको लागि उदाहरणहरू समेटिएको विषयवस्तुको लागि उपस्थित भएकी छु।
हजुर, आज विषयवस्तु हाम्रो क्रियाको भाव वा अर्थ रहेको छ। त्यसैले भाइ बहिनीहरूले क्रियाको भाव के हो, यो कति प्रकारको छन् अब अथवा यी कति प्रकारका छन् र हामीले परीक्षामा कस्ता खालका प्रश्नहरू सोधिन्छ र ती प्रश्नको उत्तरमा पनि हामी जानेछौँ है। क्रियाका भाव वा अर्थ।
आजको विषयवस्तु रहेको छ क्रियाका भाव वा अर्थ, परिचय र प्रकार, अभ्यासका लागि उदाहरणहरू है। यो कति नम्बरको प्रश्नमा आउँछ भाइ बहिनी, यो थाहा छ नि है सबैजनालाई? कति नम्बरको प्रश्नपत्रको कति नम्बरमा आउँछ यो भाव वा अर्थ?
7।
7 नम्बरमा। गुड, 7 नम्बरमा आउँछ भाव वा अर्थ। ल कुनै एकजनाले भनौँ त ल, धर्मराज, भाव वा अर्थ, भाइको विचारमा भाव वा अर्थ भनेको के हो जस्तो लाग्छ?
भाव र अर्थ।
भाव वा अर्थ, कुनै एउटा भाव वा अर्थ भनेको के हो त?
भाव र अर्थ भनेको मानिसमा कुनै भावना जाग्नु, जस्तै
अलि चर्को भनौँ त।
मानिसमा कुनै पनि भावना जाग्नु, माया लाउने, रिसाउनु, त्यस्तो।
शाबास। माया लाग्नु, दया, माया, घृणा भाव हो होइन, तर हामीले कस्तो अनुभूति गर्छौँ भन्ने कुराहरू। ल है, अब भाव भनेको के हो सबैजनाले हेर्नुभएको छ नि यता है। ल धर्मराज, भाव भनेको के रहन्छ ल पढाउँ त बाबु।
हस् मिस, वाक्यमा प्रयोग गरिएको क्रियापदले विभिन्न अवस्थामा विभिन्न प्रकारको अर्थ वा भाव प्रकट गरेको हुन्छ। वक्ताको मनोभाव, मनोवृत्ति जनाउने क्रियापदद्वारा अभिव्यक्त आशय नै अर्थ वा भाव हो। क्रियाका रूपबाट सामान्य इच्छा, आज्ञा, सम्भावना, सङ्केत बुझिन्छ।
यसका आधारमा क्रियाका भाव वा अर्थ 5 प्रकारका छन्। अब यति यो परिभाषाबाट हामी व्याकरणमा विशेष गरी परिभाषा पढ्नतिर लाउँदैनौँ, तर के हो त नि क्रियाको भाव वा अर्थ भनेको के हो त नि त्यो त बुझ्न आवश्यक छ। यो परिभाषा घोकेर हामीले परिभाषा लेखिरहन आवश्यक हुँदैन है। अब हामीले कुनै पनि वाक्य है, कुनै पनि वाक्य बोलिसकेपछि त्यो वाक्यले दिने अर्थ कस्तो किसिमको छ, जस्तै इच्छा व्यक्त गरेको छ कि, सामान्य किसिमको छ कि, आज्ञा गरेको छ कि, सम्भावना पछि हुन्छ होला भन्ने खालको छ कि, कुनै कुराको सङ्केत गरेको छ, कस्तो खालको भाव व्यक्त गरेको छ, त्यो नै क्रियापदको भाव वा अर्थ हो है। यसलाई बुझिन्छ नि है, ठिक छ नि। हामीले 3-4 कक्षादेखि नै क्रियाका भाव वा अर्थ भन्ने अध्ययन गर्दै आएका छौँ, तर परीक्षामा लेख्दा यो मजाले राम्रैसँग बिगारिन्छ। यो मैले लेखेँ, ढुक्कसँग लेखेँ भन्ने हुन्छ। उकार अनि चन्द्रबिन्दु, शिरबिन्दु नलाग्यो भने यसमा हामीले प्रश्नको उत्तर लेख्ने बेलामा बिगारिराखेका छौँ। यसलाई आज राम्रोसँग ध्यान दिएर हेर्छौँ है। भाव वा अर्थका प्रकार यो कति प्रकारको छ भन्ने हामीले अघि नै भनिसकेका छौँ। 5 प्रकारका छन्। सामान्य अर्थ, सामान्य अर्थमा निश्चय अर्थक पनि भनिन्छ सामान्य अर्थकलाई। अर्को यस्तै छ विद्यार्थक। विद्यार्थक भनेको के हो थाहा छ नि होइन? हामी सुनेका छौँ नि विद्यार्थक भनेको।
हजुर म्याम।
मन्जु, विद्यार्थक पनि दुई प्रकारका छन् है, आज्ञार्थक, इच्छार्थक। अब हामीले आज्ञार्थक र इच्छार्थक भनी पढिरहेका छौँ, तर विद्यार्थक भनेर प्रश्न सोधिँदैन। त्यसैले विद्यार्थक भनेको के हो भन्ने जस्तो लाग्ला, अहिले हामी स्पष्ट हुन्छौँ है। अब यस्तै छ अनिश्चयार्थक। अनिश्चयार्थक पनि दुई प्रकारका छन्, सम्भावनार्थक र सङ्केतार्थक। यी सबैलाई हेर्दाखेरि क्रियाका भाव वा अर्थ 5 प्रकारका रहेका छन्। यसलाई सामान्य अर्थक वा निश्चयार्थक, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक र सङ्केतार्थक। यी हामी सबैले सुन्दै आएका पनि छन्, सुन्दै आएका छौँ है। यो परीक्षामा उत्तर पनि लेख्दै आएका छौँ, फेरि पनि झुकिएर बिग्रिने गर्छ। यसलाई आज स्पष्ट हुने है। अब लागौँ सामान्य अर्थक अथवा निश्चयार्थकतर्फ। यसका उदाहरणहरू: मैले खाना खाएँ, तिमी घर जान्छौ, आज रमाइलो हुनेछ।
यसमा अदिति दाहाल, ल अदिति दाहाल बहिनी, यी कस्ता खालका वाक्य हुन् त अदिति?
हजुर म्याम।
हजुर।
हजुर।
यी कस्ता खालका वाक्य हुन्? आवाज मधुरो आइरहेछ।
सामान्य।
सामान्य। यो कुन कालको कुन पक्षको वाक्य हो? यो क्रमशः भन्दै जाऊ त। यो कालको हो?
सामान्य भूत।
सामान्य वर्तमान काल।
यो मैले खाना खाएँ कुन वाक्य हो? कुन कालको वाक्य हो?
सामान्य भूत।
सामान्य भूत, शाबास। अनि यो चाहिँ?
सामान्य वर्तमान।
शाबास। अनि यो अर्को चाहिँ?
सामान्य भविष्य।
सामान्य भविष्य।
सामान्य भविष्य। अब यसमा सामान्य अर्थलाई निश्चयार्थक पनि भनिन्छ, तर यसलाई सामान्य अर्थ भनेका सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यको प्रयोग हुन्छ है। नोट, ल यसलाई अदितिले नै पढाउँ त ल। आयो ल, 6:30मा बल्ल बत्ती आयो। ल ठिक छ। ल अदिति, यसमा के हुँदो रहेछ ल पढ त।
सामान्य किसिमको सरल वाक्यलाई निश्चयार्थ वाक्य भनिन्छ। यसमा प्रयोग हुने क्रियापदहरू सामान्य किसिमका हुन्छन्। सामान्य अर्थमा तीनवटै कालका सामान्य पक्षको प्रयोग भएको हुन्छ, जस्तै दिए, खान्छु, भयो, जान्छन्, हुनेछ, हुन्छौ, अर्थात् सामान्य किसिमका हुन्छन्।
हुन्छन्, शाबास। अब यसमा हामीले के बुझियो त? तीनवटै कालका सामान्य किसिमका पक्षहरू प्रयोग भएको सामान्य अर्थ अर्थात् निश्चयार्थक हुँदो रहेछ होइन। यसलाई हामी जानिरहेका छौँ, तर परीक्षामा लेख्दाखेरि यो दिए है, हुनेछौँ जस्ता क्रियापदहरूमा, अनि जान्छन् यसको हलन्त लगाएको, अनि हुन्छन् यस्ता खालका क्रियापदहरूमा झुकिएर बिगारिराखेका छौँ। त्यसलाई पनि एकदमै ख्याल गर्नुपर्छ है। अब लागौँ विद्यार्थक। विद्यार्थक अन्तर्गत पनि आज्ञार्थक र इच्छार्थक। अहिले हामी थोरै सैद्धान्तिक रूपमा कुन वाक्य कस्ता हुन्छन् भन्नेतिर लागौँ, अनि हामी पछि अभ्यास खण्डमा गइसकेपछि यसकै आधारमा अभ्यास गर्नुपर्छ है। अब विद्यार्थक अन्तर्गत रहेका दुईवटा आज्ञार्थक र इच्छार्थकमा अब हामी मध्ये पनि आज्ञार्थकमा जान्छौँ। ल यसलाई मन्जु बहिनी ल पढाउँ त यसलाई।
त पौडी खेल, तिमी मलाई कलम देऊ, तिमीहरू खाना खाऊ, तपाईँ आफ्नो घर जानुहोस्।
तपाईँ आफ्नो घर जानुहोस्। हामीले जहिलेसुकै पनि भनिरहने, दैनिक जीवनमा बोल्न प्रयोग गरिरहने क्रियापदहरू पनि परीक्षामा बिगार्छौँ। जस्तै तँ पौडी खेल भनेर यो हलन्त लगाइएको हुँदैन। अनि है तिमी मलाई कलम देऊ, यो आज्ञार्थक वाक्य हो, हामीले परीक्षामा लेख्छौँ, तर यो देऊ भनेको यसको दीर्घ उकार गरिएको हुँदैन। अनि खाऊ भनिन्छ, खाऊ भन्दा अर्कै खालको ओ प्रयोग गरेर छोडिन्छ, यसलाई आज्ञार्थक भन्न नमिल्ने खालको वाक्य बनाइन्छ। तपाईँ आफ्नो घर जानुहोस्, यसमा पनि यो जानुहोस् भनेर यो हलन्त गरिएन भने त्यसमा गल्ती भइजान्छ है। यसले यी कुराहरूलाई एकदमै सबै भाइ बहिनीहरूले यस्ता कुराहरूलाई ध्यान दिनु है। अहिले पढ्ने बेलामै ध्यान दिउँ, पछि चाहिँ परीक्षामा लेख्न एकदमै सजिलो हुन्छ। नोट, यसको नोट मन्जु। आज्ञार्थकलाई ल पढौँ त।
आज्ञार्थकलाई आदेश वा अनुरोध पनि भनिन्छ। आज्ञार्थक क्रिया द्वितीय पुरुषमा मात्र प्रयोग हुन्छ, जस्तै धातु प्लस उ, इ, अ, ओ, नु होस्, जा, जाऊ, नु आदि।
आदि। अब यसमा आज्ञार्थ भनेपछि अनुरोध अथवा आज्ञा होइन। आज्ञार्थ क्रिया द्वितीय पुरुषमा मात्र प्रयोग हुन्छ, अरू जथाभावी प्रयोग गर्न पाइएन। द्वितीय पुरुष भनेको कस्तो हुन्छ रे? कस्तो द्वितीय पुरुष?
तिमी,
तिमी, तिमीहरू।
शाबास। तिमी, तपाईँ, हजुर होइन। यस्तै त, तिमी, तपाईँ, हजुर मध्ये कुन वाक्यमा आएको छ र कस्तो खालको क्रियापद छ, के अरे वाक्य छ, त्यही अनुसारको धातुमा उ, इ यी सबै अन्तिममा दीर्घ उकार हुन्छ है। अन्तिमको आज्ञार्थकमा पनि दीर्घ हुन्छ, अन्तिम उकार इकार है। यसलाई ध्यान दिउँ।
अब वाक्यमा निम्नानुसारका कर्ता भएमा निम्नानुसारको क्रियापद प्रयोग गरिन्छ भनेको छ आज्ञार्थमा बदल्दा है। अब आज्ञार्थमा बदल्दाखेरि सबै द्वितीय पुरुषै छ यो, त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू। यसलाई हेर्दाखेरि सबै यसमा त आयो भने के हुँदो रहेछ त? जा। ल मैले यताको पढ्छु, विद्यार्थी भाइ बहिनीहरूले यताको पढाउँ है त, क्रियापदहरू पढाउँ है। म कर्ता पढ्छु, या बिचमा चाहिँ जुनसुकै कर्म पनि हुनसक्छ, अनि क्रियापदमा भाइ बहिनीहरूले पढाउँ है। त आयो भने आज्ञार्थ वाक्य बनाउँदा के हुँदो रहेछ त? यसलाई विशेष ख्याल गर्नुपर्ने कुराहरू
जा, खा,
भन, गर, लेख, पढ।
पढ, लेख, पढ, गर, भन, यिनीहरूमा चाहिँ सबैमा हलन्त छ है। जा खामा छैन, भन, गर, लेख, पढ यस्ता क्रियापद आउँछन् भने यिनीहरूलाई हलन्त लगाउनु पर्छ त आयो भने है, ख्याल गर्नुपर्ने कुरा। अब तिमी
खाऊ, खाऊ, भन, गर, लेख,
पढ। हो, ल ठिक छ। त आयो भने भन भयो, यसको हलन्त भयो। तिमी आयो भने यहाँ भन भन्ने आयो। यसलाई एकदमै ख्याल नगर्ने कुराहरू यो हुन् कि विद्यार्थी भाइ बहिनीहरूका हरेक पटक मिस्टेक हुने यहाँनिर हुन्छ। अनि यहाँ गर, माथि गरमा रमा हलन्त छ, तिमी आयो भने गर भनिन्छ। लेख, त लेख छ होइन, त कर्ता आएको ठाउँमा क्रियापद लेख छ, तिमी आएको ठाउँमा क्रियापद लेख छ। यहाँ पढ छ, यहाँ पढ छ। यिनीहरूलाई एकदमै ख्याल गर्नु है। अब यस्तै गरी तिमीहरू कर्ता आउँछ भने
जाऊ,
खाऊ, भन, गर, लेख, पढ।
यी हामीहरू गर्दै आएका छौँ होइन। आज्ञार्थकमा तिमीहरू कर्ता आउँदाखेरि यस्ता खालका क्रियापदहरू प्रयोग हुन्छन्। कर्म जुनसुकै आओस्, कर्मको कुनै मतलब राख्नु पर्दैन है। अब तपाईँ, तपाईँहरू आयो भने
जानुहोस्, खानुहोस्,
खानुहोस्,
गर्नुहोस्,
यस्तै होइन, हेर्नुहोस्, पढ्नुहोस्, सुन्नुहोस्, यस्तै यस्तै सबै आउँछ। यसलाई यो हलन्त लगाउन बिर्सिनु हुँदैन। नोटमा ल पढाउँ एकजनाले।
आज्ञार्थकलाई अनुरोधात्मक पनि भनिन्छ। यसमा प्रयोग हुने क्रियापद धातु प्लस उ, इ, अ,
नो,
आदि। आज्ञार्थक वाक्यको अन्त्यमा प्रयोग भएको अक्षर मात्र दीर्घ गर्नुपर्छ, जस्तै जाऊ, पास्की आदि।
पढिसक्यो होइन? पढिसक्यो होइन? आज्ञार्थकलाई पालो पालो गरौँ है, बरु म यहाँबाट भनौँला। आज्ञार्थलाई अनुरोधात्मक पनि भनिन्छ। यसमा प्रयोग हुने क्रियापदहरू धातु, धातु भनेको त थाहा छ नि है, धातु भनेको थाहा छ कि छैन? धातु भन्ने आइरहने, तर धातु भनेको के हो थाहा छ नि, थाहा छ होला नि। सुधन, धातु भनेको के हो भन्दै त बाबु? सुधन पोखरेल, धातु के हो अरे ल भन त? थाहा भएन, बिर्सिसक्यो है। लकडाउनले सबै कुरा यस्ता धातुहरू सब खाइयो। ल ठिक छ। धातु भनेको क्रियापदको मूल रूप, जुन मूल रूपले मूल रूपमा सहायक क्रियापदहरू लागेर
क्रियाको पहिलो अवस्था
क्रियापद बनेको हुन्छ है। सहायक यसमा चाहिँ यो क्रियापदको मूल रूप, जस्तै जा उ भन्यो भने जा धातु हो, उ प्रत्यय है अथवा सहायक क्रियापद हुन्छ। जा उ, खा उ, खा धातु। अब हामीले बुझ्नुपर्ने कुरा के भने धातु भन्ने पटक पटक आइरहन्छ। धातु भनेको क्रियापद बन्नको लागि प्रयोग हुने मूल रूप नै धातु हो। जस्तै भनिन्छ क्रियापद हो भने भन धातु हो, यसमा इन्छ भने प्रत्यय थपिन्छ अथवा यसलाई सहायक क्रियापद पनि भन्छ। धातुमा लाग्ने प्रत्ययमा लगाइसकेपछि बल्ल के भन्छ त? क्रियापद बन्छ। भुलियो है, पहिलादेखि त भन्दै आएको हो, फेरि पनि यति बेला बिर्सिन सकिन्छ। अब सम्झिने है, धातु भनेको क्रियापदको मूल रूप है। अब क्रियापदको मूल रूपमा यस्ता खालका प्रत्ययहरू लायो भने उ, इ, अ, ओ, नुहोस्, जा, उन, जाउन, जाऊ होइन, उ, नु, यस्ता प्रत्ययहरू आए भने यी कुनै ठाउँमा सहायक क्रियापद पनि बनेका हुन्छन्। यस्तो क्रियापदलाई के भनिँदो रहेछ?
आज्ञार्थक अथवा अनुरोधात्मक क्रियापद अथवा अर्थ भनिन्छ है। जस्तै जाऊ खाऊ, जा धातु भयो, ऊ थपेपछि यहाँ के भयो? क्रियापद भयो। क्रियामूल भन्छ कि यसलाई, क्रियापदको मूल रूप भनेकै धातु हो, बुझ्यौ नि? खाऊ, निस्की, पस्की, यसमा चाहिँ पस्किनु, निस्किनु, खानु, जानु, यी भनेका क्रियामूल। जा, खा, निस्क भनेका यी चाहिँ धातु है, झुकिनु भएन है। ल ठिक छ। अब इच्छार्थक, अहिले यसका प्रश्नहरू सोद्धाखेरि जान्नुपर्छ है भाइ बहिनीहरू, एकदम ध्यान दिएर हेरौँ। इच्छार्थकका उदाहरणहरू यस प्रकार छन्। त गएस, हामी नेपाली व्याकरण पढौँ, भाइ घर बसोस्। अब यसमा पनि नोटको रूपमा आएको छ। वक्ताको इच्छा, अनुमति वा बिन्ती आदि अर्थ प्रदान गर्ने क्रियापदलाई नै के भनिँदो रहेछ? इच्छार्थक है। अथवा हामीले सोझो अर्थमा भन्दा इच्छा व्यक्त गर्ने, मनको इच्छा प्रकट गरिएका वाक्यहरू इच्छार्थक हुन्। जस्तै यसमा पनि आयो धातु प्लस ओस, उन, औ, ए, होस्, यस्ता खालका धातुमा आउने प्रत्यय जोडिएपछि बल्ल के बन्दो रहेछ? क्रियापद। यस्ता खालका गएस, पढौँ, बसोस् जस्ता क्रियापदहरू प्रयोग भएको वाक्य के हो त? के हो? इच्छार्थक, इच्छा व्यक्त गरेको। भगवानले हामी सबैको रक्षा गरून्। भाइ बहिनी छुट्यो क्या सर्लक्कै सर? अब इच्छार्थकमा बदल्ने तरिका यस प्रकार रहेको छ। फेरि पनि कस्ता खालका कर्ता आउँदाखेरि कस्ता खालका क्रियापद हुन्छन् त? इच्छार्थमा लैजाँदा कस्ता खालका क्रियापद प्रयोग गरिन्छ? ल हेरौँ है। वाक्यमा निम्नानुसारका कर्ता आएमा निम्नानुसारका क्रियापदको प्रयोग गरिन्छ। जस्तै अघि जस्तै कर्तामा म, हामी, त, ऊ, त्यो, राम, सीता, गीता अथवा जुनसुकै नामहरू, ऊ, उनीहरू, तिमी, तिमीहरू, तपाईँ, हजुर, यिनीहरू कर्ताको रूपमा आएका छन् भने क्रमशः इच्छार्थमा लैजाँदा यस्ता खालका क्रियापदहरू प्रयोग गर्नुपर्छ। जस्तै निनामा है, यहाँ हेर भाइ, म यता कर्ता पढ्छु है, भाइ बहिनीहरू सबैले पढ्दाखेरि हल्ला हुन्छ होला। अनिसा, अनिसा ल त।
हेलो।
म्याम।
ल अनिसा, म कर्ता आएको ठाउँमा इच्छार्थमा लैजाँदा कस्ता क्रियापद प्रयोग गरेका छन् त? म जस्तै यताको पढ त ल। अनिसा।
म
ल यसलाई पढ, यो के भनेको? आवास, आवास सिग्देल।
हजुर म्याम।
म
ल यो पढ त बाबु। म अनि यहाँ कर्म जुनसुकै आओस् त्यसको ध्यान नदिँदा पनि हुन्छ। यहाँ कर्ता र क्रियापदको मात्रै होइन ध्यान दिनुपर्ने हुन्छ। यहाँ चाहिँ जे आयो त्यही नै लेख्ने हो, यसलाई फेर्नु पर्दैन कर्मको रूपमा आउने शब्दहरूलाई। त्यसैले म कर्ताको रूपमा आयो भने इच्छार्थमा लैजाँदा के होला?
म जस्तै आऊ, जाउँ, पढौँ,
फुच्ची
जाउँ, पढौँ, लेख्यौँ, देख्यौँ आदि।
आदि। जाउँ, आउँ, जाउँ, पढौँ, बनौँ, म पढौँ, म लेखौँ, होइन मैले त्यो कुरा देखौँ, यस्तो इच्छा व्यक्त गर्दा अलिकति लेख्दा असहज जस्तो होइन, नमिलेको जस्तो लाग्छ। तर यसरी यो दीर्घ उकार लाउने, चन्द्रबिन्दु लाग्ने यी सबै शब्दहरूलाई एकदमै ख्याल गर्नुपर्छ। यी क्रियापदलाई ख्याल गरिएन भने है इच्छार्थ वाक्य बन्दैन। त्यसैले अहिले पछि हामीले परिवर्तन गर्ने क्रममा यिनीहरूलाई ध्यान दिनुपर्छ है त। अब हामी आयो भने हुन्छ, हामी भने इच्छार्थको क्रियापद
खाउँ, जाउँ, पढौँ, बनाउँ, लेखौँ, देखाउँ आदि।
खाउँ, जाउँ, कसरी पढाउँ त त्यसो भने? हामी जाउँ,
खाउँ, पढौँ, बनाऊ, लेखौँ।
लेखौँ, पढौँ, लेख्ने क्रममा तिनीहरूलाई के हुन्छ? आयो भने ल भाइ बहिनीहरू बोलौँ त, बोल्दै बोल्दै पढ्ने।
एस।
गणेश।
यहाँ हलन्त छ है, सबैलाई सबै क्रियापदमा हलन्त चाहिँ ख्याल गरौँ है। ऊ, त्यो अथवा नाम तृतीय पुरुष आयो भने यो प्रथम भयो, यो द्वितीय भयो, यो यिनीहरू दुईटा प्रथम पुरुष, यो द्वितीय पुरुष भयो। तृतीय पुरुष आउँदाखेरि के हुँदो रहेछ?
खाओस्,
जाओस्,
होस्। यस्ता क्रियापदहरूलाई एकदमै ख्याल गर्नुपर्छ। अनि ऊ, उनीहरू,
खाउन्, पढुन्,
उनीहरू आयो भने यहाँनिर अलिक छ, तर भन्दाखेरि क्रियापदमा के गरिएन सबै। ल यसलाई पनि हेर्दै जाउँ अनि म यसको बारेमा फेरि भन्छु। तिमी, तिमीहरू आयो भने ए इच्छार्थमा हो। यहाँनिर तिमीले खाना खाए भन्यो भने यहाँ तिमीले खाना खाए भन्दाखेरि सामान्य भूतकालमा अरूबै परिवर्तन गरेको जस्तो देखिन्छ, तर इच्छार्थमा लैजाँदाखेरि र तिमी प्रयोग हुँदाखेरि खाए, तिमी खाए है, तिमी छिटो गरेर खाना खाए है, यस्तो खालको हुन्छ। सुन्दाखेरि अलिकति नसुहाएको जस्तो भए पनि यसको अनुसार जाँदाखेरि खाए हजुरको नु होस्, नुहोस्, नुहोस् हुन्छ। भाइ बहिनीहरू नुहोस् होस्, एकदम स्पष्टसँग लेख्ने है। अब यहाँ थोरै ध्यान दिनु पर्छ, यो इच्छार्थक वाक्यको अन्तिममा प्रयोग भएको अक्षर र मात्रा दीर्घ लेख्नुपर्छ। सुनौँ है भाइ बहिनीहरू, इच्छार्थकमा प्रयोग भएको
म्याम, हेलो।
नेट गएको भएर हो,
लाइन गयो। Hello ma'am.
Line गयो।
म्याम हजुरको माइक म्युट छ।
हामीले यो 75 सालसम्म है, 2075 सालसम्म इच्छार्थ वाक्यको बिचमा उकार, बिचको उकार दीर्घ लेखिन्छ। पर्छ नि सर?
म्याम हजुरको स्क्रिन सेयर भएको छैन।
ल ल है, एकैछिन ल भयो।
हुँदैछ।
भयो। सबै भाइ बहिनीहरूलाई मैले यहाँबाट के जानकारी गराएँ भने यो इच्छार्थ वाक्यको अन्तिमको बिचमा, बिचको इच्छार्थ वाक्यको क्रियापदको बिचको उकार दीर्घ लेखिन्छ भनेर हामीले पटक पटक अभ्यास गराउने गर्थ्यौँ। यो खाउन् भन्ने दीर्घ हुनुपर्थ्यो, पढुन् भन्ने दीर्घ हुनुपर्थ्यो, त्यही भन्नुहुन्छ नि सर म्याडमहरूले नै, होइन? हो कि होइन?
हो।
हो। खाउन्, पढुन्, जाउन् भन्ने दीर्घ उकार नलायो भने नम्बर काटिन्छ है, दिइँदैन भनिन्थ्यो 75 सालसम्म।
जब 2076 सालको शैली पुस्तिकाले व्याकरणलाई शुद्ध गराउने भन्ने जुन नियमअनुसार लिएर आएको छ, अरू चाहिँ कुनै धेरै परिवर्तन त्यस्तो छैन। यो इच्छार्थक क्रियापदको बिचमा आउने उकार ह्रस्व लेख्ने भनेर आएको छ। भाइ बहिनीहरू, यसलाई एकदम सम्झिउँ है। अब कुनै कुनै प्रसङ्ग अनुसारका एक दुईवटा शब्द चाहिँ सधैँ सम्झिनु पर्ने हुन्छ। जाउन्, खाउन्, पढुन्, बसुन् भन्दाखेरि दीर्घ उकार लगायो भने नम्बर पाइँदैन भनिन्थ्यो हामीले 75 सालसम्म भने। अहिले आएर यो स्रोत नै खुलाइदिएको छु मैले, शैली पुस्तिका 2076 को पेज नम्बर 25 मा छ क्यारे। यसलाई यसरी खुलाइएको छ। अब त्यसो हुनाले भाइ बहिनीहरूले इच्छार्थक क्रियापदको बिचमा आउने उकार पनि ह्रस्व लेख्ने है। ल, अब हामी सम्भावनार्थ, यो सजिलो छ, जहिले पनि सबैजनाले मिलाउने गरेको सम्भावनार्थ, कसैले पनि बिगारिँदैन होला है यसलाई। ला थप बेसी हुन्छ ला भन्यो छोड्यो होइन। ल उदाहरण हेरौँ त। ल, हामी सबै मिलेर बसौँला। धर्मराज।
हजुर मिस।
ल ल, यो पढाउनु त बाबु।
सम्भावना अर्थ उदाहरण, हामी सबै मिलेर बसौँला, तिमी घर जान्छौ होला, आज रमाइलो गरौँला।
गरौँला।
जसलाई
यसलाई अनिश्चय अर्थ पनि भनिन्छ, अनिश्चय है
नोट यसलाई निश्चय भनिन्छ। यसमा प्रयोग हुने क्रियापदहरू दिउँला, खाउला, हुन्छन् होला, हुन्छ होला, अनि हुने होला, हुनेछ होला, हुन्छ होला, अथवा धातुमा ला, ली, लान, लास जस्ता प्रत्यय लाग्छन्।
हुन्छौ होला, प्रत्यय लाग्छ। यसमा पनि हामीले सम्भावना त सजिलो छ, यसलाई अप्ठ्यारो मान्नुपर्ने केही छैन। दैनिक रूपमा हामीले कति पटक प्रयोग गर्छौँ होला यस्ता क्रियापद प्रयोग गरेका वाक्यहरू, तर हामीले परीक्षामा लेख्दा बिगार्छौँ कि सजिलैसँग बिगारिदिन्छौँ। त्यसो हुनाले हुन्छौँ होला, फेरि यो शिरबिन्दुलाई अड्कल गरिँदैन, खाउँला, दिउँला, फेरि यी चन्द्रबिन्दुलाई अड्कल गरिँदैन, लास लान भन्ने यो हलन्तलाई अड्कल गरिँदैन। अनि त्यसपछि परीक्षा त दिएर आइयो, नेपालीमा नम्बरै आउँदैन। किन आउँदैन भन्दा यस्ता यस्ता कुराले नेपालीमा नम्बर आउन नदिने हो है। पढ्दैखेरि यस्ता कुराहरू ध्यान दियौँ भने गाह्रो छैन। होला, जाला, खाला, पढ्ला, बस्ला, बसौँला होइन, यसमा हामीले प्रयोग गरिराखेका छौँ। ल ठिक छ, अर्को जाउँ है त। अब यसलाई सम्भावनार्थमा बदल्दाखेरि पनि यस्तै खालका क्रियापदहरू आउँछन्। जस्तै म आयो भने क्रियापदमा के होला?
उला।
उला, उला,
उला।
जस्तै
जस्तै जाउँला, खाउला,
जाउला।
जाउँला, खाउला, गरौला, होला र पहुला।
यतापट्टि राखिएको छ है। औँला, हामी आयो भने औँला। अब औँला भन्दा यस्तो औँला होइन है, फेरि यस्तो औँला होइन। औँला भनेको चाहिँ सहायक धातुमा लाग्ने प्रत्यय, यसलाई चाहिँ औँला भनेर जाउँला। जस्तै धातु मूलमा लाग्यो भने यसरी धातु जा औँला, खा औँला, गर औँला होइन, who औँला, who औँला, हौला हुन्छ है। अब यसमा त लास, ल हेर, यो लासले अर्को अर्थ नलागोस्, यसमा पनि लाग्ने सहायक क्रियापद पनि भनियो यसलाई लास, तर यसलाई प्रत्ययमा गनिन्छ। जालास, खालास, लास, खालास, खालास, जालास।
गर्लास,
यहाँ हलन्त लाउनु बिर्सिएछ है भाइ बहिनीहरू, हलन्त लाएर सम्झिनु पर्यो, यहाँ बिर्सिएछ।
होलास र पढ्लास।
जालास, खालास, गर्लास, यसमा सबैमा हलन्त हुन्छ है।
पढ्लास।
लास यहाँ चाहिँ बिर्सिएछ, सरी भने मैले। अब राम, ऊ, त्यो, यो एउटा पुरुष भएमा, एउटा मात्रै पुरुष छ भने ला है, जाला, खाला, गर्ला, पढ्ला, यस्ता खालका क्रियापदहरू आउने भए। अनि पुरुष भएमा जाला, खाला हुने, महिला भएमा फेरि के हुने भयो? स्त्रीलिङ्ग भएमा जाली, खाली, पढ्ली, होली, गर्ली, यस्ता गर्ली, यस्ता कति अप्ठ्यारो छन् लेख्ने बेलामा क्रियापदहरू।
पढ्ली,
ल म, हामी, तिमी, तिमीहरू आयो भने औँला, औँला हेर यहाँ शिरबिन्दु हटेछ है, यहाँ शिरबिन्दु चाहिन्छ।
गरौँला, म गरौँला, तिमीहरू गरौँला। यहाँ औँला र औला दुईटै किसिमको हुन्छ है। म आयो भने गरौँला, शिरबिन्दु चाहियो। तिमी आयो भने गरौला, गरौँला, गरौला है। बुझिन्छ नि होइन? हामी बोल्ने क्रममा प्रयोग गरिन्छ, लेख्ने बेलामा हौला हौला, तिमी हौला भन्यो भने शिरबिन्दु चाहियो यहाँको जस्तै है। बुझिन्छ नि होइन? ल अब हामी नमुना प्रश्न पत्र देखाउँ है त। अब म सोध्छु, दाउरेले दाउरा, हामीलाई परीक्षामा यस्तै खालको प्रश्न आउने हो नि होइन र? हो।
काट्ला।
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 उत्तर सोचौँ है त। यसको उत्तर सोचिराखौँ है, चारवटैको। गाई वस्तुहरू चर
चर्लान्।
यसको चाहिँ ल प्रश्न सुवेदी हो। ल यसको उत्तर भन त नानी। दाउरे दाउरा
काट्ला।
अन्य वस्तुहरू चर चर्लान्, चर्लान्।
It's 6:59
हरू आइसकेपछि, यो हरू आइसकेपछि अहिले यहाँ उत्तर कस्तो आउँछ हेर्नु है त। म पाठ
पढौँला।
पढौँला, पढौँला है, पढौँला पनि हुन्छ है, पढौँला पनि हुन्छ। हामी नेपालीको
दिउला।
है त। उत्तर के हुँदो रहेछ हेरौँ त ल। हामी नेपाली परीक्षा दिउला, म पाठ पढौँला अथवा अब्लिक लगाएर पढौँला पनि हुन्छ। गाईबस्तुहरू चर्लान् हो। दाउरेले दाउरा काट्ला अथवा काट्लान् भन्न सकियो। यहाँ यतातिर कुनै आधार सम्मानजनक शब्दहरू छैन भने त्यसरी आफ्नो इच्छाले प्रयोग गर्न पनि पाइन्छ है। हो नि होइन? तिमीहरूले परीक्षामा यहाँ दाउराले दाउरा डट डट अनि यहीँ उत्तर लेखिदिन खोज्छौ कि होइन? त्यसरी नै हुँदैन है। यो नसाई यसरी यो सार्नु परेन, उत्तरमा दाउराले दाउरा काट्ला भन्दै सोध्नु सकियो। यो सम्भावनाको मात्रै रह्यो है। अब सङ्केतार्थक लागौँ हामी। सङ्केतार्थ, सङ्केत पनि जीवनाथ शर्मा पौडेल त होइन सर। ल सङ्केतार्थको पढाउँ त ल।
कुनै पनि वाक्यमा कार्य र कारणको सम्बन्ध बुझाएमा त्यो सङ्केतार्थक वाक्य हुन्छ वा कुनै कारणवश कार्य हुने सङ्केत देखाउने अर्थलाई सङ्केतार्थक भनिन्छ।
कुनै पनि वाक्यमा कार्य र कारणको कस्तो हुन्छ, कारण भनेको कस्तो हुन्छ, हामीले दैनिक जसो प्रयोग गर्दै आएका हुन्छौँ, यस्ता वाक्यहरू कतिपय बोलिरहेकै हुन्छौँ, तर यही परीक्षामा आयो भने ओहो सङ्केतार्थक भन्ने हुनु भएन है। कार्य र कारणको सम्बन्ध बुझाएमा त्यो सङ्केतार्थक वाक्य हुन्छ वा कुनै कारणवश कार्य हुने सङ्केत देखाउने अर्थलाई सङ्केतार्थक हुन्छ। अब सङ्केतार्थक वाक्यमा परिवर्तन गर्दा दुईवटा क्रियापद नै हुनैपर्छ है, दुईवटा क्रियापद हुनैपर्छ। जस्तै एउटा मात्र क्रियापद भएको सरल वाक्यलाई सङ्केतार्थमा परिवर्तन गर्दाखेरि कस्तो हुने रहेछ त? हेर त, ए
ए
प्लस हुन्छ
अथवा हुन्थ्यो, यस्तो गरे यसो हुन्थ्यो है। यसमा चाहिँ एउटा तिमीहरूले सुनिराखेका छौ नि, एउटा अधीन वाक्य एउटा स्वाधीन वाक्य भन्ने हुन्छ, एउटा स्वतन्त्र वाक्य, एउटा चाहिँ स्वाधीन उपवाक्य, दुईवटा वाक्य हुन्छन्। यसमा सङ्केतार्थ हुनलाई कुनै एउटा कारण आउँछ अनि त्यो कारणले कार्य बनाउँछ, अथवा कार्य आएपछि कारण यस्तो कारणले यस्तो भयो भन्ने खालको सङ्केत दिन्छ कि। जस्तै यहाँ पनि हेरौँ है, आज उनीहरू चाँडै स्कुल गए प्रश्न रहेको छ। यसलाई बनाउँदाखेरि के हुने भयो त? आज उनीहरू चाँडै स्कुल गए हुन्छ अथवा हुन्थ्यो। आज उनीहरू चाँडै स्कुल गए हुन्थ्यो अथवा चाँडै स्कुल गए हुन्छ। सङ्केतार्थकमा वाक्यलाई आफूले परिवर्तन गर्नुपर्छ है। एउटा समापिका क्रियापद र अर्को असमापिका क्रियायोगी प्रयोग भएको वाक्यलाई परिवर्तन गर्दा ए अथवा भने थप्नुपर्छ है। भाइ बहिनीहरू, यो नियम अलिकति झुकिने खालको भए पनि वाक्य आइसकेपछि यसलाई परिवर्तन गर्दा सजिलो हुन्छ। जस्तै घाम लाग्यो होइन, घाम लाग्यो भन्ने वाक्यलाई सङ्केतार्थ बनाउँदा के हुने भयो? बादल फाटे घाम लाग्छ होइन, अथवा बादल फाटे घाम लाग्छ। अनि पानी आयो भने
पानी नपरे घाम लाग्छ भन्नु भएन।
हजुर,
पानी नपरे घाम लाग्छ भन्नु भएन।
पानी नपरेपछि घाम लाग्छ अथवा पानी परेन भने वाक्य सुहाउँदो त हुनु पर्यो है। अब पानी परेन भने घाम लाग्छ अथवा बादल लागेन भने घाम लाग्छ, बादल फाट्यो भने घाम लाग्छ। यहाँ भने नि मैले फाटे अथवा भने दुवै किसिमका प्रयोग गर्नु पाइन्छ। ए अथवा भने है, दुवै किसिमको वाक्य सुहाउँदो हुनु। समापिका क्रियापद हुनैपर्छ भने अर्को असमापिका क्रियायोगी हुनुपर्छ, बुझ्यौ नि? पानी परेर हिलो हुन्छ, पानी परे हिलो हुन्छ, पानी पर्यो भने हिलो हुन्छ। यो सङ्केतार्थले झुकिरहेका हुन्छौँ है हामी। सङ्केत एउटा वाक्यले अब के हुन्छ है भन्ने अर्को वाक्यलाई सङ्केत गरेको हुन्छ। सजिलो छ है, यतिसम्म बुझिन्छ नि होइन?
म्याम, पानी पर्यो भने शीतल हुन्छ।
शीतल हुन्छ, पानी पर्यो भने शीतल हुन्छ। त्यो धेरै हुन्छ नि, धेरै किसिमको सङ्केत। धेरै पानी पर्यो भने खोला बढ्छन् होइन, त्यो हुन्छ सङ्केत। खोला बढ्नलाई सङ्केत के भइसक्यो? पानी पर्यो। पानी परेको सङ्केतले के गर्छ अब? खोला बढ्छन्, बाटो हिलो हुन्छ होइन, हुन्छ, अब भिजिन्छ अथवा सुहाउँदो किसिमको हुनु पर्यो कि वाक्य, बुझ्यौ नि? सङ्केतार्थ। अब यसलाई मिश्र वा संयुक्त वाक्यलाई परिवर्तन गर्दा के भनेको छ त्यहाँ? मिश्र वा संयुक्त वाक्यलाई हामीले त्यसैलाई यत्तिकै वाक्य नमिलाइकन सङ्केत बनाएर छोडिदिएका हुन्छौँ कि त्यो देखिन्छ कपी चेक गर्ने बेलामा एकदम यसो गरिदिएको भए त यति नम्बर आउँथ्यो नि भाइ बहिनीहरूको भने जस्तो लाग्छ। साना कुराहरू अर्को नगर्नाले मिश्र वा संयुक्त वाक्यलाई परिवर्तन गर्दा संयोजक हटाएर अनि यसमा चाहिँ भने थप्नुपर्छ होइन। अब जस्तै घाम लाग्छ अनि बादल हट्छ, घाम लागे बादल हट्छ, घाम लाग्यो भने बादल हट्छ। यसमा चाहिँ एउटा लाग्यो भने भनेर आइसकेपछि यसले वाक्य टुङ्गिएको जस्तो मानिएन। घाम लाग्यो भने भनेर एउटा वाक्य आइसक्यो, अर्को बादल हट्छ होइन। घाम लागिसकेपछि बादल हट्ने हो कारण र कार्य दुवै आयो एउटै वाक्यमा। जब बादल लाग्छ तब पानी पर्छ, यो प्रश्न भयो। यो कुन वाक्यको छ? मिश्र वाक्य है। जब बादल लाग्छ तब पानी पर्छ, यो मिश्र वाक्य हो। बादल लागे पानी पर्छ, लागे भन्नेमा यहाँ ए आएको छ, अनि यस्तै गरी बादल लाग्यो भने पानी पर्छ। यो सङ्केतार्थलाई अलिक राम्रोसँग हेरौँ है। नियमहरू धेरै जस्ता देखिए पनि, धेरै भयो जस्तो लागे पनि झुकिनु पर्दैन। यहाँ अघि नै भनिसकेका छौँ, एउटा क्रियापद प्रयोग भएको सरल वाक्यको बिचमा ए लगाउने र अन्तिममा हुन्छ अथवा हुन्थ्यो शब्द प्रयोग गरेर वाक्य पुरा गर्नुपर्छ। एउटा समापिका क्रिया र अर्को असमापिका क्रियापद प्रयोग भएको सरल वाक्यको बिचमा भए भन्ने लगाएर पनि वाक्य मिलाउन सकिन्छ है।
ए भने थपेर मिलाउनु पर्छ। यसमा दुई तीन पटक दोहोरियो जस्तो भयो। फेरि पनि ए र भने भन्ने संयोजक लगाएर सङ्केतमा लैजानुपर्छ है। ल, परीक्षामा आउने खालका प्रश्नहरू र हामीले अभ्यास गर्ने खालका प्रश्नहरू यसरी नै गरिन्छ। प्रश्न नम्बर 7 मा 2 अङ्कको 4वटा प्रश्न दिएको हुन्छ, त्यसलाई यसरी हेरौँ ल त। मैले परीक्षा दिएँ। ल भाइ बहिनीहरू बोलाउँ है। अब यसमा के हुन्छ यसको उत्तर?
दिउला।
सामान्य अर्थ
दिन्छु। दिन्छु। मैले परीक्षा दिन्छु।
परीक्षा
दिन्छु।
तिमी कोठा बाहिर
जाऊ।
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 के होला यसलाई?
जाऊ।
यी प्रश्नहरूलाई स्क्रिनसट गरेर राखौँ, कपीमा पनि लेखौँ है भाइ बहिनीहरू, अभ्यास गर्नुपर्छ है। तिमी कोठा बाहिर जा।
जाऊ।
जाऊ। ऊ दीर्घ हुन्छ है। दाउरेले दाउरा
काट्ला।
अघि पनि आएको थियो नि यो वाक्य। तिमी इन्जिनियर
बने।
बने। बने।
बने। यसको उत्तर के हुन्छ हेरौँ है त। मैले परीक्षा दिन्छु। अघि भाइ झुक्किएका थिए, तिमी भनेका थिए है। सामान्य अर्थ सम्भावना जस्तो देखेर होला सायद। तिमी कोठा बाहिर
जाऊ।
जाऊ। यो दीर्घ लेख्न भुल्नु भएन है। अन्तिमको आज्ञार्थ र इच्छार्थको अन्तिमको इकार उकार दीर्घ हुन्छ। दाउरेले दाउरा काट्ला अथवा काट्लान् है। तिमी इन्जिनियर
बनाउला। बने।
बनाउला भन्न त कहाँ पाइयो त नि?
ए बनोस्, बनोस् भन्न पाइएन?
इच्छार्थमा त बनाउला भन्न पाइएन नि। बने अर्थात् बन्नु। तिमी इन्जिनियर बने भन्ने आशीर्वाद दिनु होइन, इच्छा व्यक्त गर्नु।
बनेस भन्न पाइएन मिस?
तिमी भनेपछि बनेस भन्न पाइएन नि त। तँ भनेको भए बनेस हुन्थ्यो। कर्तामा जुन आधार, कर्ता जुन आधारको छ क्रियापद पनि त्यही आधारमा परिवर्तन गर्नुपर्छ। कर्ता अनुसारको क्रियापद भएन भने त वाक्य मिल्नै भएन नि। तँ भएको भए बनेस हुन्थ्यो, तिमी भएपछि बने हुन्छ होइन। अनि तपाईँ आयो भने बन्नु होस् भन्ने हुन्छ। त्यही इच्छार्थको तीन किसिमबाट अथवा कर्ता अनुसारकै क्रियापदमा लैजानु है। बनेस भन्न पाइएन है यहाँ, किनभने तँ भनेको छैन यहाँ, तिमी भनेको छ, सामान्य आधार प्रयोग भएको छ। त्यसैले तिमी इन्जिनियर बने, तिमी ठुलो मान्छे बने, तिमी डाक्टर बने होइन, तिमी उद्योगपति बने, इच्छा व्यक्त गर्नु भन्छौ नि होइन। ल ठिक छ, अर्को पनि यस्तै छ है। ल यिनीहरूलाई गरौँ त। उत्तर सहितको स्क्रिनसट गरे पनि हुन्छ, प्रश्न मात्रै स्क्रिनसट गरे पनि हुन्छ है। ल म गृह कार्य गर्छु सम्भावना ल त।
म गृह कार्य
गरौँला।
गरौँला।
म गृह कार्य गरौँला।
सबैले आफ्नो आफ्नो तर्फबाट
म गृह कार्य गरौँला।
गरौँ, गरौँला, गरौँला, के हुन्छ?
गृह कार्य गरौँला।
गरौँला।
गरौँला। अनि उनीहरू वनभोज जान्छन्।
जाउन्।
उनीहरू वनभोज।
उनीहरू वनभोज जाओस्।
शाबास, जाउन्। तँ ठुलो मान्छे हुन्छस्।
तँ ठुलो
मान्छे भएस्।
भएस्। भएस्।
ठुलो मानिस भएस्।
शाबास। यो हुएस भनेको पनि लेखेको देखिन्छ कि हुएस नियम अनुसार हुएस बनाइदिन्छ, तर हामीले त्यस्ता कुराहरू त बोल्ने क्रममा कतिपय कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। बोल्दाखेरि त्यो अर्थै नआउने हुएस पनि लेखिदिन्छन् कि, मैले त्यस्तो भेट्टाएको छु। तिमी विद्यालय गयौ।
तिमी विद्यालय जाऊ।
तिमी विद्यालय जाऊ।
तिमी विद्यालय जाऊ।
जालान्।
पढ्न जान्छन्।
पढ्न जालान्।
उनीहरू पढ्न जान्छन्।
उनीहरू पढ्न जान्छन्।
उत्तर हेरौँ है त। अब उत्तर हेरौँ है त। म गृह कार्य गर्छु होला, उनीहरू वनभोज जाउन्। फेरि यहाँनिर अक्कल गर्न पर्यो। हामीले दीर्घ उकारलाई रहन्थ्यो, यसलाई अब ह्रस्व उकार लाउनु पर्यो। बिचको इच्छार्थको बिचको अक्षर ह्रस्व हुने भयो, इच्छार्थ क्रियापदको है। भएस होइन। अनि आज्ञार्थमा तिमी विद्यालय गए, है। तिमी विद्यालय जानु भनेर दीर्घ उकार लायो भने पनि आज्ञा हुन्छ है। गए अथवा जानु।
म्याम, क्रिया कार्य गरौला हुन्छ कि हुँदैन नि?
हजुर,
म क्रिया कार्य गरौला।
हुन्छ हुन्छ, गरौला रु अनि चन्द्रबिन्दु है, गरौला है। म क्रिया कार्य गरौँला अथवा गरौँला, गर्छु होला, हुन्छ।
म्याडम, त ठुलो मान्छे बनेस् हुन्छ कि नै?
हजुर,
त ठुलो मान्छे बनेस्।
यसमा यस्तो भयो, क्रियापदको धातुमा हु धातु छ क्या यहाँ, होइन? त्यो धातु अनुसारको यहाँ डटर लाएर बन भनेर क्रियापदको धातु दिएको छ भने बनेस् भन्न पाइयो। यहाँ हुन्छस् भन्ने छ, त्यसो हुनाले हु धातु हो नि त, त्यसलाई।
मिस।
हजुर,
त्यो अहिले तिमी डाक्टर बने भने जस्तै यहाँ पनि आज्ञार्थकमा तिमी विद्यालय गए भन्दा त एक किसिमले इच्छार्थक झैँ भएन र?
इच्छार्थक झैँ भयो होइन, गए जाऊ हो, तिमी विद्यालय गए है आज भनेर आज्ञा दिएर छोड्यो। तिमी विद्यालय गयो, घर बस्न पाइँदैन है, विद्यालय गए आज, आज्ञा भयो। तिमी विद्यालय जानु भनेर आज्ञा दिन पनि पाइयो, जानु भन्यो भने दीर्घ उकार लाउनु पाइयो। जाऊ भन्यो भने होइन, जाऊ तिमी विद्यालय जाऊ भन्न पनि पाइयो, गए भन्न पनि पाइयो है। यसमा तीन किसिमका क्रियापद लेख्न पाइयो, बुझ्यौ नि?
मिस, अनि काल चेन्ज गर्न पाइन्छ र? गयो भनेपछि एक किसिमले भूतकाल चाहिँ भयो, अनि फेरि जाऊ भन्दा त अब काल चेन्ज गर्न पाइन्छ कि पाइँदैन?
होइन, जानु नै हो नि, यसको धातु त जानु नै हो, गयो ग धातु त होइन यसको त, धातु मूल भनेको जा हो कि यसको, त्यही भएर त्यो अनुसारले तिमीलाई प्रयोग गर्नु पर्यो। यहाँ तपाईँ हुन्छ भने अर्कै किसिमको हुने भयो, त भन्यो भने त्यही अनुसारको हुने भयो होइन। त्यही भएर कर्तामा जुन आधार प्रयोग गरेको छ क्रियापदमा पनि त्यही लाने। तर यहाँ धातुलाई एकदम ख्याल गर्नुपर्छ, क्रियापदको मूल रूप कुन धातु छ त्यही अनुसार लाने है। धातुको वास्तै नगरिकन कर्ता अनुसार बनाइदिएको पनि पाइन्छ कि फेरि, त्यसले गर्दा मिलायो भनेर ढुक्क हुँदा पनि नम्बर नआइरहेको अवस्था हुन्छ। उनीहरू पढ्न जान्छन्, जान्छन् जालान्, यो जो सम्भावना छ यसलाई सामान्य अर्थमा लैजाँदा के भयो, जान्छन् होइन। ल अब यसलाई पनि हेरौँ त।
म पाठ पढ्छु।
म पाठ पढु।
पढु।
एकदम यो चन्द्रबिन्दु, शिरबिन्दु, उकार र हलन्तलाई एकदमै ख्याल गर्नुपर्छ है। यिनीहरूमा भाव वा अर्थमा अर्थ त्यसैले हलन्त, दीर्घ उकार, चन्द्रबिन्दु र शिरबिन्दु। ल अस्मिता, ल अस्मिता भन त, म पाठ पढ्छु इच्छा त मलाई जाऊ त। अस्मिता, सोधेपछि त हराइन्छ क्या हो। अस्मिता शर्मा। बोल्नेहरू अगाडि अगाडि बढिन्छ, नबोल्नेहरू फेरि चुप लाएर उता फर्केर बसिएको छ कि भिडियो अन गर्दै गरौँ है। ल सँगसँगै जाउँ है त, अहिलेको जस्तै म पाठ पढ्छु इच्छार्थ। आज 2 नम्बर चाहिँ ढुक्क मिलाउनुपर्छ है।
म पाठ पढु।
पढौँ है, म पाठ पढौँ, दीर्घ उकार चन्द्रबिन्दु है। अनि तिमी घर जाऊ, जाऊ।
तिमी घर जाउला।
तिमी घर जान्छौ।
जान्छौ। हरि विद्यालय गयो।
हरि विद्यालय जाला।
जाला।
विद्यालय जाला।
जाला, जान्छौ होला हैन?
जाला।
सरी, हरि विद्यालय गयो, गयो छ है, त्यहाँ ख्याल गरौँ त, जान्छ भने चाहिँ सिधै
जाला।
गए होला।
गएला।
गए होला।
हरि विद्यालय गए होला।
गए होला।
अब यसलाई धर्मसङ्कट है, यसलाई नझुक्किनु है। तिमी दिनभर पढेर बस्छौ।
तिमी दिनभरि
बस।
तिमी दिनभर पढेर बस।
आज्ञा, आज्ञा भन्नु पर्यो है।
दिनभरि पढेर बस्छ।
तिमी दिनभरि पढेर बस।
बस।
बस, त्यहाँ केही गर्नु परेन, पढेर
तिमी दिनभरि पढेर बस।
ल हेर, म पाठ पढौँ।
म पाठ पढ्दै
पढौँ। तिमी
घर जान्छौ।
घर जान्छौ, हरि विद्यालय जाऊ। यहाँ ज धातु है, यो गयो ग धातु हुँदैन, त्यसैले यहाँ चाहिँ अघि के भनेको थियो भने गयो होला, गयो होला लाउँदा पनि मिल्छ, जाला
जाला
नै भनेको
जाला नै भनेको
जाला नै भनिरहेको थियो।
सुरुमा जाला नै भनेको।
तिमी दिनभर पढेर बस्छौ, बस, यहाँ बस भन्न पाइएन, यहाँ हलन्त लाउनु परेन फेरि है। अब सामान्यतया इच्छा, आज्ञा, सम्भावना, सङ्केत, यहाँ सङ्केत त आइसकेको छैन क्या, ठिक छ। आयुष्मा गृह कार्य गर्छिन्, यसलाई पनि ल बनाउ त उत्तर।
आयुष्मा गृह कार्य
आयुष्मा गृह कार्य
गर्लिन्।
आयुष्मा गृह कार्य
आयुष्मा गृह कार्य
गर। आयुष्मा
गृह कार्य गरुन्।
गरुन्।
गरुन्। हामी उत्तीर्ण हुन्छौँ। यहाँ पनि है, अहिले यो स्लाइड सो गरेर हुन्छौँ हुन्छ है। यहाँ
परीक्षा दियौँ भने हामी उत्तीर्ण हुन्छौँ।
हुन्छौँ। परीक्षा अथवा राम्ररी पढ्यौँ भने
राम्ररी पढ्यो।
उत्तीर्ण हुनु नहुनुमा त परीक्षा त दिनै पर्यो होइन। यहाँ परीक्षा त यसै पनि लुकेको छ, तैपनि यो वाक्यमा राम्ररी पढे उत्तीर्ण हुन्छौँ, हामी राम्ररी पढे उत्तीर्ण हुन्छौँ। ल ल अरू उत्तर के होला? ल तिमीहरू नेपाली व्याकरण
पढ। तिमीहरू नेपाली
नेपाली व्याकरण पढ।
तिमीहरू नेपाली व्याकरण
पढ।
पढ हो। ईश्वरले सबैको कल्याण गरून्।
ईश्वरले सबैको कल्याण गर्लान्।
ईश्वरले
ईश्वरले सबैको कल्याण गरून्।
यहाँ दीर्घ उकार लागेको छ, यसलाई ह्रस्व बनाउनु।
गर्नु
ल ल यसमा हेरौँ अब उत्तर। तिमीहरूले भनेका कति मिलेछन् मिलेनछन्। रू दीर्घै आएको छ यहाँ पनि, बानी बसेको बानी, यसलाई ह्रस्व बनाउनु पर्यो अब यहाँ है। आयुष्मा गृह कार्य गरून्। तिमी उत्तीर्ण भए हुन्थ्यो। राम्ररी पढे उत्तीर्ण, राम्ररी पढे उत्तीर्ण हुन्छौ, त्यो पनि हुन्छ है। हामी उत्तीर्ण भए हुन्थ्यो,
यो कसरी
हामी राम्ररी पढे उत्तीर्ण हुन्छौँ है, त्यो पनि मिल्छ। तिमीहरू नेपाली व्याकरण पढ्छौ, ठिक छ नि होइन?
म्याम यो ख नम्बरको उत्तर कसरी त्यो भएर हामी उत्तीर्ण भए हुन्थ्यो?
ईश्वरले सबै, हजुर के भन्यौ?
ख नम्बरको ए न नम्बरको उत्तर के? हामी उत्तीर्ण भए हुन्थ्यो कसरी भयो र?
जस्तै अघि हामीले क्रियापदमा के भनेका थियौँ, नियम बुझ्यौ नि होइन? ए अथवा हुन्थ्यो भन्ने प्रयोग गर्न सकिन्छ भन्ने यसको नियम छ कि यस्तो भयो हुन्थ्यो भन्दा हामी सामान्यतया भूतकालको अभ्यस्त भूतकालमा जस्तो सुनिन्छ होइन, त्यस्तो लाग्छ हामीलाई अभ्यस्त भूतकाल जस्तो, तर यो होइन। यस्तो भए यस्तो हुन्थ्यो, पानी छिट्टै बिदो भए ओमानो हुन्थ्यो होइन, बादल फाटे घाम लाग्थ्यो, यस्तो ए हुन्थ्यो भन्ने चाहिँ अहिलेको स्लाइडमा हेर है, स्क्रिनसट गरेको छौ भने नियममा छ, सङ्केतार्थमा बदल्दाखेरिको नियममा छ। ल अब समय पनि सिद्धिसकेको छ भाइ बहिनीहरू, यसलाई सरसरी जाउँ है। ल यसरी बनाएँ मैले। ऊ घर जा सम्भावनार्थ, जाला जा आउँ जान्छ जा हो, सम्भावनार्थ, इच्छार्थ, सामान्यर्थ र आज्ञार्थ। यो पढ्दै है। यसलाई बुझिन्छ नि होइन?
बुझिन्छ।
तिमी पढ्न जानु, ल हेर यहाँ पनि आज्ञार्थ जस्तो हुन्छ तर इच्छा व्यक्त भएको छ। कामदारहरू छिट्टै मेलो सकेर फर्किउन्, यो सब घरैमा बस्लान्। हेरौँ है उत्तरहरू स्क्रिनसट गरेर राखेर ट्याक्क नोटमा टिपेर राख्ने, यी त परीक्षामा आइरहेका प्रश्नहरू हुन् है। पढोस्, सीताले ट्युसन पढोस् अथवा पढुन्, यहाँ पढुन् भन्न पनि पाइन्छ। ल ल भाइ बहिनीहरू, आज पढेको पाठमा अथवा व्याकरणको शीर्षकमा केही जिज्ञासा छ भने सोध्न सकिन्छ। कतिलाई देख्न पाइयो, कतिलाई देख्न पाइएन। फेरि पनि यसलाई भावको अर्थ अनि पदवर्ग सम्बन्धी अनि अन्य यस्तै केही शीर्षकमा मैले युट्युबमा पनि राखेको छु। भाइ बहिनीहरू थोरै थोरै हेर्न पनि पाइन्छ है। आज धेरैजना छैनौँ, जम्मा 63 जना छौँ। फेरि पनि त्यसलाई युट्युब च्यानल सजिलो छ, मेरै नामबाट राखेको छु, फगिसरा अधिकारीमा छ। त्यसलाई यसो सर्च गरेर हेर्ने है। र आजको कक्षामा अन्तिमसम्म बसेर सिकाइ गर्नुभएकोमा धेरै धेरै धन्यवाद। केही छ त्यस्तो प्रश्न कुनै झुकिएको छ भने भन है।
मिस।
हजुर।
त्यो एउटामा के आयुषमा पाठ पढुन थियो नि?
हजुर।
त्यसमा के आयुषमाले पाठ पढुन भन्दा राम्रो सुनिन्छ, तर ले थप्न पाइन्छ कि पाइन्न?
पाइँदैन बाबु। त्यहाँ छ भने पहिलो जुन हामीलाई दिएको वाक्य हुन्छ नि, त्यसमा कर्तामा विभक्ति लागेको छ भने थप्न पाइन्छ। त्यो लागेको छ भने त्यस्तै बनाउने, हटाउन पनि पाइँदैन। लागेको छैन भने हामीले त्यसरी विभक्ति चिन्ह थप्न पाइँदैन। जे जस्तो क्रियापद त्यतिमा थप्यो भने पनि काटिन्छ, नम्बर आउँदैन है। आफूलाई सुहायो भनेर लाउन पाइँदैन है। अरू के छ?
म्याडम।
हजुर।
एकचोटि सुरुबाट सबै रिपिट गरिदिनु, घरतिर बत्ती म्याडम।
सुरुबाटै गरौँ।
हजुर म्याडम, बत्ती गएको एकचोटि सुरुबाट रिपिट गरिदिनु न।
स्क्रिन सेयर भएन फेरि।
टाइम पुग्दैन।
ल है, स्क्रिनसट गरेर राख्न खोज्यौँ क्या? सुरुबाट परेन, यहाँबाट गरौँ।
युट्युबमा नि पाइन्छ यो त।
बाबुले त युट्युबतिर हेरे हुन्छ नि बरु।
युट्युबमा पनि।
के हो र म्याम च्यानलको नेम?
हजुर।
त्यसो गर, अब सबै हेर्न भन्दा टाइम
च्यानलको नाम एकचोटि देखाइदिनु न स्क्रिनमा।
च्यानलको नाम फगिसरा अधिकारी मात्रै भनेपछि आउँछ, मेरो फोटो त्यहाँ आउँछ, चिनिहाल्छु है। KHGISHARA छ। यसरी पुरै स्लाइड आउँदैन फेरि। ल, यता यताको स्क्रिनसट गर्दा पनि यताको यो चित्रहरूले छेक्दो रहेछ, त्यो भएर आएर यस्तो हुन्छ। ल, टिक्क टिक्क स्क्रिनसट गर त काम लाग्छ। भयो, ठिकै छ नि। कुनै कुनै यहाँ लेख्दाखेरि मिस्टेक भइरहेछ है, माथि नियमअनुसारको कोही कोही हलन्त छुटेछ, कहीँ चन्द्रबिन्दु कहीँ शिरबिन्दु मेरो पनि छुटेछ। त्यसलाई म फेरि आज सच्याउँछु। इच्छार्थको क्रियापद बिचमा आउने क्रियापद दीर्घ लेख्ने बानी भएको हुनाले एउटा दुईटा लेखिहाल्छु। छिटो भयो होला तिमीहरूलाई, अब यहाँ समय सिद्धियो। ल, आज बत्तीले धोका दिनाले समयमा आउन सकिएन। त्यसमा तीर्थ सर अब सक्नु है। ल, सरसरी स्क्रिनसट गरौँ है भाइ बहिनीहरू। अनि अर्को कक्षामा फेरि हामी अर्को व्याकरणको शीर्षक लिएर आउनेछौँ। हुन्छ ल, अहिलेसम्मको यहाँ रेकर्ड भएछ, युट्युबमा आउँछ है। यहाँ नभ्याएको चाहिँ उता पनि हेर्न सकिन्छ। व्याकरणको पाठ अलि बिरसिलो हुन्छ, अरूको पाठहरूमा जस्तो विधाहरूमा रमाइलो गर्न पाइन्न है। अर्को दिन अलि समयमै रमाइलो गर्ने गरी उपस्थित हुनु है। है, अलि बिरसिलै व्याकरण अलि बिरसिलै हुन्छ, मलाई थाहा छ।
हस् म्याम।
हुन्छ म्याडम।
ल सरसरी हेरौँ, नभएदेखि बाँकी उता हुन्छ है त। ल हुन्छ, धन्यवाद। अब मैले कार्यक्रम सञ्चालक हाम्रो तीर्थ ढकाल सरलाई मैले मेरो आजको विषयवस्तु समापन भएको जानकारी गराउँछु। तीर्थ सर।
हार्दिक हार्दिक धन्यवाद छ। स्क्रिन हटाइदिनु होला। आज अत्यन्त अप्ठ्यारोका बावजुद पनि अघिसरा म्याडमले धेरै मेहनत गरेर घरबाट बाहिर आएर अहिले साँझसम्म एउटा सहकारी संस्थाको अफिसमा हुनुहुन्छ, त्यहाँ आएर पनि हामीलाई भाइ-बहिनीहरूलाई मेटेरियलहरू दिनको निम्ति धेरै प्रयत्न गर्नुभएको छ। त्यसको निम्ति म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीको तर्फबाट र एनएनटिए लर्निङ सेन्टरको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हामीलाई प्राविधिक रूपमा धेरै सहयोग गरिरहनु भएको छ महेन्द्र प्रसाद पौडेल सर, आइसिटी विभागको सदस्य हुनुहुन्छ। हामीलाई धेरै सहयोग र साथ गर्नुभएको छ, ऊर्जा प्रदान गर्नुभएको छ। बिन्दवासिनी माध्यमिक विद्यालयका सहायक प्राचार्य हाम्रो जीवनाथ पौडेल सर हामी कुनै पनि दिन नबिराइकन हामीलाई आइराख्नु भएको छ, हामीलाई साथ र सपोर्ट गरिरहनु भएको छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज यहाँ क्लासमा पसिराख्दा पनि झन्डै झन्डै 5-6 चोटिसम्म लाइन आउने र जाने आउने र जाने भइराखेको छ। त्यही कारणले होला, अन्यत्र पनि यो खालको समस्या हुनसक्छ। त्यसैले होला आज हाम्रो करिब करिब 100को हाराहारीभन्दा माथि विद्यार्थीहरूको उपस्थिति रहन सकेन। जो भाइ बहिनीहरूको आजको कक्षा छुटेको छ, त्यो छुटेका भाइ बहिनीहरूले पनि यसलाई युट्युबबाट फेरि यसलाई मेकअप गर्न सक्नुहुनेछ, यसलाई फेरि।